वाङ्मय मूर्ति श्रीमद् भागवत भगवानमा यस देहलाई आहुति दिँदै यहाँ राउत परिवारले आयोजना गर्नुभएको यो श्रीमद् भागवत ज्ञान महायज्ञको आज सप्तम दिवसको पवित्र पावन प्रसङ्गलाई श्रवण गर्नका लागि यत्र तत्र छरिएर बस्नुहुने समादरणीय भागवत प्रेमी सज्जन महानुभाव आउनुहोस्। अब भगवानको दिव्य लीला कथालाई श्रवण गर्नका लागि सर्वप्रथम यस महायज्ञलाई आरम्भ गर्नुहुने हाम्रा वशिष्ठ गोत्रका सम्पूर्ण कर्ता परिवारज्यू, यसै गरी यस महायज्ञलाई पूर्ण गर्नका लागि वर्ण भएर विराजमान हुनुहुने भूदेव गणपति गुरुज्यू, अब यसै गरी यस संस्कृतमय देववाणी पाठ पारायण गरेर रहनुहुने व्यासाचार्य गुरुज्यू, यसै गरेर भगवानको भक्तिमय भजन प्रस्तुत गरेर सम्पूर्ण ग्रामवासी भक्त महानुभावहरूलाई आनन्दित बनाइदिनुहुने हाम्रा कलाकार मित्रज्यूहरू, हाम्रो एउटा सानो आवाजलाई ध्वनि यन्त्र मार्फत ठुलो बनाएर सम्पूर्ण ग्रामवासी भक्त महानुभावहरूको कान कानमा गुन्जयमान गराइदिनुहुने हाम्रा अपरेटर मित्रज्यू, यस ग्राममा यस नगरीमा रहनुहुने सम्पूर्ण विद्वान गुरुवर्गज्यूहरूप्रति नमन गर्दै राउत परिवारले आयोजना गरेको यो श्रीमद् भागवत महापुराणको निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पाप कष्ट गरिदिनुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण भागवत प्रेमी सज्जन भक्त महानुभावहरू, जसले यो महायज्ञलाई आजको यो दिनसम्म विभिन्न स्थानहरूमा रहेर आफ्ना सहयोगद्वारा यहाँलाई यहाँसम्म ल्याउनु भयो, यस्ता सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरू र भगवानको पवित्र पावन गुणानुवादलाई श्रवण गर्नका लागि यहाँसम्म पाउ कष्ट गर्नुहुने ममतामयी माताजीहरू अनि भावमय पिताजीहरू, आउनुहोस्। सदा झैँ आज पनि हामी यो सप्तम दिवसको पावन प्रसङ्गलाई लिएर, यो सारा संक्षेप आदिका कथाहरूलाई लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। यत्र तत्र छरिएर बस्नुहुने समादरणीय भागवत प्रेमी सज्जन महानुभाव, अब आजको अन्तिम प्रसङ्गलाई श्रवण गर्नका लागि यस मण्डपको नजदिकमा आएर आसन ग्रहण गर्नुहोस्। अब हामी हाम्रो भड्किएको मन हो, आत्मा हो, त्यसलाई प्रभु समक्ष पुर्याउनका निमित्त एउटा सुमधुर भजन प्रस्तुत, कीर्तन प्रस्तुत गर्दै गर्दै, नाम सङ्कीर्तन गर्दै गर्दै अनि आजको यो कथाको विषयमा हामी प्रवेश गर्नेछौँ। बोलो गोविन्द भगवानको भक्तवत्सल भगवानको।
जय हो। हरि सुन्दर